Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
साइडमा बस।
One, two, three.
Sir, आज यो पार्टी मुख्यालयमा जुन यो लाइब्रेरी खोलिएको छ है, यसले आम मान्छेलाई कस्तो प्रकारले फाइदा पुग्नेछ र विशेष गरी पार्टी मुख्यालयमा खोलिएको कारण यसलाई एउटा पोलिटिकलाइज प्रकारले आम मान्छेले हेर्ने त छैनन्, यसबारे के भन्न चाहनुहुन्छ सर?
यो पुस्तकालय हो अनि यो सिक्किम र सिक्किमेली जनताको सामूहिक धन हो र भविष्यको लागि यो ऐतिहासिक धरोहर हो। यसकारणले यसलाई राजनीतिक दृष्टिकोणबाट हेर्नु सही होइन र यसलाई सिक्किमेली जनताले, विशेष गरेर युवाहरूले, विद्यार्थीहरूले यसलाई सदुपयोग गर्न सक्नेछन् र जति पनि इतिहासका पाठकहरूले यसलाई सदुपयोग गर्न सक्नेछन् अनि सिक्किमका राजनीतिक विचार भएका युवाहरूले यसलाई सदुपयोग गर्न सक्नेछन्। त्यसकारणले यो सबैको लागि खुल्ला हो। यसमा कुनै पार्टीको घेराभित्र यो लाइब्रेरी छैन, यो उन्मुक्त छ, मुक्त छ। यो सिक्किम र सिक्किमेली जनतासँग सम्बन्धित यो लाइब्रेरी हो, मानव जातिसँग सम्बन्धित लाइब्रेरी हो र सिक्किमको जनताले स्थापित गरेको एउटा लाइब्रेरी हो। यसमा एसडीएफ पार्टीको एउटा कालखण्डमा गरिएका सबै सिद्धान्त अनुसारका कामहरू, कार्यक्रम अनुसारका योगदानहरू यसमा समावेशित छन् र यसलाई अध्ययन, मनन, चिन्तन गरे कि हाम्रो एसडीएफ सरकारको कालखण्डमा भएका सबै ऐतिहासिक कामहरूको यसमा विवरण पाइन्छ। त्यसकारणले यो एउटा सिक्किमे समाजको यो ऐतिहासिक धरोहर पनि एक दिन हुनेछ र त्यसरी यसलाई हेरेर सबैले सदुपयोग गर्न सके सबैलाई यो फाइदा हुनेछ।
सर, यसमा पोलिटिकल रिलेटेड र 25 वर्षको सरकारमा एचिभमेन्ट गरिएका किताबहरू मात्रै छन् या अन्य विषयका किताबहरू पनि राखिएका छन्?
यसमा सबै विषयका किताबहरू छन्, तर यसमा 90% किताबहरू चाहिँ एसडीएफ सरकारमा गरिएका कामहरूका विवरण पाइनेछ, ऐतिहासिक तथ्य परक कुराहरू पाइनेछ अनि पठनीय र अध्ययन गर्न लायकका विषयहरू यसमा पाइनेछ। अनि अर्को एसडीएफ पार्टीको सिद्धान्त, नीति, कार्यक्रम, दिशा र दर्शनहरू यसबाट अध्ययन, मनन र चिन्तन गर्न सके सबैले यसबाट फाइदा पाउनेछन्।
किताबहरू प्रकाशमा आएको छ, प्रकाश भएको छ।
अब मैले मेरै बारेमा अथवा यहाँ छापिएका सबै पुस्तकको बारेमा मैले अहिले भन्ने अवस्थामा छुइनँ। धेरैले लेखेका छन्, धेरै छन्, अनि मैले पनि कति लेखेको छु। अनि एसडीएफ पार्टीको विचारधारा, सिद्धान्त, हाम्रो जो अडान छ त्यसबारेमा यसमाथि लेखिएका छन् र त्यसमाथि अब अध्ययन चिन्तन गरेर हाम्रा सिक्किमका विज्ञ पाठकहरूले, साहित्यकारहरूले, लेखकहरूले, चिन्तकहरूले अनि राजनीतिज्ञहरूले या त राजनीतिक विज्ञानका प्रोफेसरहरूले यसमाथि अध्ययन मनन गर्न सक्नेछन्, यसमाथि रिसर्च गर्न सक्नेछन् र धेरैले हाम्रो पार्टी विषयमा पनि अध्ययन गरेका छन्, कतिले विद्या महाभारतीको लागि पनि काम गरेका छन्। र त्यसले गर्दाखेरि यो केवल एसडीएफ पार्टीको मात्रै नभएर यो चाहिँ सिक्किमेली जनताको यो चाहिँ सामूहिक धन हो र त्यसरी यसलाई सबले बुझ्ने म आह्वान गर्न चाहन्छु। अनि पोलिटिक्सको कुरा मान्छेले सिक्किम जस्तो सानो जग्गामा कुरा गर्छन् मान्छेले र हरेक कुरालाई राजनीतिकरण गरेर हेर्ने गर्छन्। तर आज विश्वमा राजनीति केमा छैन, राजनीति कहाँ छैन? किनभने राजनीति भनेको त विज्ञानको सबैभन्दा ठुलो विज्ञान हो। राजनीतिले आज संसारलाई नै नेतृत्व दिएको छ, संसारलाई नै दिशा दिएको छ र विश्व आज जो जस्तो भएको छ यसमा राजनीतिकै योगदान छ। र आजको दुनियाँ इन्लाइटेनमेन्ट इरादेखि लिएर डिजिटल इन्लाइटेनमेन्ट युगसम्म पुग्नुको पछि पनि राजनीतिकै ठुलो योगदान छ। त्यसैले त्यसरी हामीले राजनीतिलाई सकारात्मक प्रकारले हेर्न पर्यो र राजनीतिलाई यसलाई हामीले खालि नकारात्मक प्रकारले मात्रै हेर्नु भएन। त्यस कारणले जुन खालको सिक्किम जस्तो एउटा राजनीतिक क्षेत्रमा पछौटे राज्य भएकोले गर्दाखेरि आज त्यसरी सिक्किमको जनताले राजनीतिलाई विशेष गरेर एउटा यो पार्टी र त्यो पार्टी भनेर हेर्ने गर्छन्, त्यति मात्रै हो। तर चुनावको समयमा पार्टी पार्टी हुन्छ, त्यो त केवल जनतालाई एउटा अवसर दिएको हो कि जनताले धेरै पार्टी छ भनेदेखि या त पार्टी छ भनेदेखि हाम्रो जस्तो इन्डिया जस्तो मल्टी पार्टी सिस्टममा इन्डियामा चाहिँ अब जनतालाई चोइस हुन्छ कि जनताले आफ्नो इच्छा अनुसार, आफ्नो सिद्धान्त अनुसार, आफ्नो विचार अनुसार आफ्नो सरकार छान्न सक्छन्। अनि सरकार जब छानिसकेपछि त्यसपछि त राजनीति र पार्टी पनि भन्ने कुरा भएन, किनभने सरकार जब भइसकेपछि त त्यो सरकार त जनताको हुन्छ, त्यो सरकार त राज्यको हुन्छ, त्यो सरकार त देशको हुन्छ। त्यस कारणले यदि सिक्किममा अहिले पनि त्यसरी राजनीतिक दृष्टिकोणले सरकारले कुनै जनतालाई छुट्याउँछन्, हेर्छन् भनेदेखि त्यो चाहिँ हाम्रो पछौटेपन हो त्यो, र त्यो शिक्षित मानिसहरूको लागि, विकसित मानिसको लागि त्यो स्वीकार्य कुरा होइन, त्यो असहनीय कुरा हो, त्यो अमानवीय कुरा हो। र यस्ता कुराहरूलाई हामीले चिन्तन मनन गर्नुपर्नेछ र अनि त्यो चिन्तन मनन गर्नको लागि यथेष्ट यहाँ सामग्रीहरू यस लाइब्रेरीमा पाइन्छ।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म एसडीएफ पार्टीको मुख्यालयमा सुरु गरिएको यो लाइब्रेरीमा उपस्थित छु र आज पार्टी अध्यक्ष पवन चामलिङले यस लाइब्रेरीको विधिवत उद्घाटन गर्नुभएको छ र अहिले हामीसँग हुनुहुन्छ एसडीएफ पार्टीका स्टुडेन्ट विङका एक्जिक्युटिभ मेम्बर राम गुरुङ र विशेष गरी यस लाइब्रेरीले सिक्किमेली जनता, विशेष गरी विद्यार्थीहरूलाई या पार्टी कार्यकर्ताहरूलाई मात्रै यसले लाभ पुर्याउने या कस्तो प्रकारले यो लाइब्रेरीको सिक्किममा सदुपयोग हुनेछ, यी सबै कुरा, यी सबै विषयमाथि हामी चर्चा गर्नेछौँ राम गुरुङसँग। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है।
Thank you, thank you.
आज एसडिएफ पार्टीका अध्यक्ष पवन चामलिङले यस लाइब्रेरीको उद्घाटन गर्नुभएको छ है। र एउटा प्रश्न के उठ्छ भने यो पार्टी कार्यालयभित्र भएकोले गर्दाखेरि पनि के यो लाइब्रेरीले सम्पूर्ण सिक्किमेली जनतालाई, सिक्किमेली विद्यार्थीहरूलाई कस्तो प्रकारले फाइदा पुग्छ, कसरी उहाँहरूले यसको सदुपयोग गर्न सक्छन् भन्ने प्रश्न पनि उठ्छ नि है। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले यो लाइब्रेरीको सिक्किममा सदुपयोग हुनेछ?
विशेष त आज सिक्किम क्रोनिकल डिजिटल प्लेटफर्मबाट म सम्पूर्ण एसडिएफ प्रेमीहरूलाई आज 29औं वर्ष पुगेको यो एसडिएफ फाउन्डेसन डे मनाउन गइरहेको छ र यो पार्टी अफिसमा, हेड अफिसमा भइरहेको छ इन्द्रा बाइपास। र सम्पूर्ण आदरणीय एसडिएफ प्रेमी, जनप्रेमीहरूलाई हामी हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। र कम ब्याक टु the यो पोइन्ट है, विशेष यो 25 वर्षदेखि नै नेता अनि कार्यकर्ताको यो ठुलो सोच थियो कि लाइब्रेरी एउटा यस्तो महत्त्वपूर्ण जग्गा हो जहाँ सिक्किममा यसलाई पहिलोचोटि हेर्नुभन्दा त कतिपय लाइब्रेरी कलेजहरूमा है बुक्सहरूको थुप्रै माध्यममा सर्टेजहरू हुने गर्छ क्या। त्यसले गर्दाखेरि पार्टी अफिसभित्र पनि एउटा ठुलो लाइब्रेरी हुनुपर्छ जहाँ कि सबै आम जनता, स्टुडेन्ट सबैले यहाँ आएर ज्ञान शिक्षा लिने मौका पाओस् भनेर एउटा नेताको विचार थियो है। र यसलाई विस्तार रूपमा भन्नुपर्दाखेरि यो लाइब्रेरी चाहिँ तपाईँको अपग्रेड गरिएको हो, यो नयाँ तपाईँले यसलाई रिन्युवेट गरेको हो र यसलाई पहिला यो सिस्टममा थिएन र कुनै पनि लाइब्रेरी एउटा सिस्टमेटिक वेमा बसेको हुनुपर्छ र यसलाई कसरी आम जनताले है यसलाई पार्टीभित्र अफिस त यसको लाइब्रेरी त यसको तपाईँको भित्र छ, पार्टी अफिस हेड अफिस भित्र छ, तर आम जनताले कसरी यसलाई फाइदा उठाउने भन्ने तपाईँले प्रश्न राख्नुभएको थियो। र यसलाई चाहिँ म कसरी हेर्न जानकारी दिन चाहन्छु भने हेर्नुहोस्, लाइब्रेरी भनेको एउटा सिस्टमेटिक वेमा राख्नुपर्छ, यसको भल्युम हुन्छ र यसलाई एउटा ठुलो ठुलो लेभलमा राख्ने एउटा जग्गा चाहिन्छ क्या। त्यसले गर्दाखेरि जग्गा नपाएको खण्डलाई यसलाई नै रिनोभेट गरेर आज ठुलो मासमा बनाएको छ है। कतिवटा नयाँ नयाँ न्यू एडिसन्स बुक्सहरू यसमा थपिएको छ। र विशेष सम्पूर्ण सिक्किमेली जनसमुदायलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले है एजुकेसन्स भनेको यसलाई पार्टी बेसिसमा हेर्नु हुँदैन र यो एसडिएफ पार्टीको जुन चाहिँ लाइब्रेरी छ यो सम्पूर्ण आम जनताहरूको लागि हो, सम्पूर्ण स्टुडेन्ट विङको लागि, स्टुडेन्ट तक सबै स्टुडेन्टहरूको लागि हो। र विशेष यो लाइब्रेरी चाहिँ अहिले मात्रै यसको ओपनिङ हुनुको चाहिँ के थियो विशेष भन्दा चाहिँ यसको बिचमा यसलाई छाँटबेट गर्नुको लागि है नयाँ बुक्सहरू आउँदै थियो र पार्टी सत्तामा नभए तापनि यसलाई बनाउने क्रममा लागि परिरहेको थियो, किनभने यसलाई यो ठुलो छ है, यो लाइब्रेरी हाम्रो एकदमै ठुलो छ, त्यो ठुलो हुनुको कारणले गर्दा यसलाई सिस्टममा राख्नु गाह्रो परेको थियो। त्यो हजुर
ओके, तपाईँले अघि भन्नुभयो विशेष गरी यो ठुलो एउटा ठाउँ चाहिएको थियो, त्यसले गर्दाखेरि पनि अरू ठाउँमा खोल्न नसकेर पार्टी मुख्यालयमा खोलेको तपाईँले भन्नुभयो है।
हजुर हजुर ज्यू ज्यू हजुर हजुर।
विशेष गरी अब यो जुन खोलिएको त छ है, कस्तो प्रकारको किताबहरू चाहिँ यहाँ राखिएको छ? सिर्फ पोलिटिकल किताबहरू मात्रै छन् या एसडिएफ पार्टीको कार्य जुन चाहिँ सरकारमा 25 वर्ष बस्यो त्यतिखेरको एचिभमेन्ट मात्रै छन् या कस्तो प्रकारको किताबहरू चाहिँ यहाँ अहिले राखिएको छ?
यो लाइब्रेरीमा तपाईँले सर्वप्रथम त यो नसोच्नुहोस् कि एसडिएफ पार्टीभित्र बनेको लाइब्रेरीमा चाहिँ मात्र एसडिएफको बुक मात्रै पाउँछ भन्ने, यो चाहिँ तपाईँको माइन्डमा नराखिदिने है। यहाँ तपाईँले आफै प्र्याक्टिकली आएर तपाईँले यो लाइब्रेरीलाई भ्रमण गर्नु सक्नुहुन्छ है। र यहाँ जो जो पनि फर्दर स्टडिजलाई पिएचडीहरू गर्नुहुन्छ है, र भर्खरै मात्रै हाम्रो डाक्टर निरु सेवा उहाँले पनि पिएचडी गर्नुभयो है, उहाँले पनि डक्टरेट गर्नुभयो र उहाँले पनि यहीँबाट बुक्सहरू कतिवटा रेफर गर्नुभएको छ है। र यो लाइब्रेरीमा तपाईँको सबै किसिमका बुक्सहरू राखिएको छ, जस्तै यो 11 लेफ्ट आउट कम्युनिटीको यसको बर्मन कमिसनहरूको यो सबमिट्सहरू, रिपोर्ट्सहरू सबै यसमा पाइन्छ कि। विशेष चाहिँ पोलिटिकल साइन्स लिएर अनर्स गर्नेहरूलाई है र नेपाली अनर्स गर्नेहरूलाई चाहिँ यहाँ सबै बुक्सहरू एभाइलेबल छ। जस्तै साहित्यकारहरू यहाँनिर सबै बुक्सहरू पाइन्छ। पोलिटिक्सको तपाईँले कुरा गर्नु हुँदाखेरि यसमा विभिन्न रिकर्ड्सहरूको विषयमा छ, which is very important in those are like referring the यो पोलिटिक्स अनर्स गर्नेहरूको लागि एकदमै इम्पोर्टेन्स बुक्सहरू छ है। आफै प्र्याक्टिकली आएर त उहाँले यहाँ आएर उहाँले भ्रमण गरेर छानेर लानु सक्नुहुन्छ है। त्यति छ हजुर।
विशेष गरी अब खोल्नु त खोल्यो, तपाईँले जानकारी गराउनु भयो के के छ भनेर है। कस्तो प्रकारले यो मेम्बरसिप लिनुपर्ने, कस्तो प्रकारले मेम्बरसिप पाइन्छ या किनभने अब मेरो घरिघरि प्रश्न त्यही उठ्ने गर्छ, किनभने पार्टी मुख्यालयमा भएकोले गर्दाखेरि हिचकिचाहटपन अवश्य नै आउने गर्छ।
हजुर।
के भन्न चाहनुहुन्छ
सबै हामी विशेष त लाइब्रेरी एउटा निरन्तर पढिबस्ने व्यक्तिले भ्रमण गर्ने गर्दछ है। र त्यस हुनाले गर्दाखेरि स्टुडेन्ट एक हो र कोही घरमा बसेर बुक्सहरू पढ्ने है, एउटा बुकिस लभरहरू हुन्छ है, उहाँहरूले यहाँ आएर एकदमै पढ्नु सक्नुहुन्छ है। र लाइब्रेरीको सिस्टम चाहिँ तपाईँलाई कस्तो छ भने यहाँनिर हामीले स्टुडेन्टलाई हामीले मात्र 10 रुपिस गरेको छ है। र उहाँको मेम्बरसिप, हजुर, मेम्बरसिपको लागि 100 रुपिस राखेको छ है।
मेम्बरसिपको लागि? मन्थली या इयरली?
इयरली चाहिँ हामीले स्टुडेन्टलाई मात्रै, हजुर, स्टुडेन्टलाई मात्रै र पार्टीभित्रकै जो मान्छेहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ उहाँले आफ्नो सिइसी काटिसक्नु भएको हुन्छ है।
100 रुपिस।
र उहाँहरू चाहिँ अटोमेटिकली यसको मेम्बर अटोमेटिकली हुनुहुन्छ। र विशेष चाहिँ पार्टीभन्दा पनि यो सिक्किम डेमोक्रेटिक फ्रन्टको स्टुडेन्ट एक्जिक्युटिभ मेम्बरले चाहिँ के सोचेको छ भने स्टुडेन्टहरूलाई फोकस गरेको छ। किनभने प्रायः हाम्रो गेजिङ भयो है, नाम्चीहरू भयो, उहाँहरू त आउनु सक्नुहुन्न, तर हामीले कतिवटा बुक्सहरू कन्ट्रिब्युट पनि गरेको छ र स्टिल हाम्रोमा छ बुक्सहरू हामीले राखेको छ, जुन चाहिँ बुक्सहरू हामी कलेजमा इम्पोर्टेन्सहरू हुनेछ त्यो चाहिँ हामी उहाँलाई डोनेट गर्नेछ। र यहाँ चाहिँ स्टुडेन्टको लागि चाहिँ उहाँले सन्डे, स्याटरडे सन्डे उहाँको छुट्टी हुन्छ है। स्याटरडे सन्डे चाहिँ उहाँहरू आएर आफ्नो लाइब्रेरी कार्ड बनाउनु सक्नुहुन्छ है। र उहाँलाई 1 विकको लागि बुक्सहरू दिनेछ है। र उहाँको कन्ट्याक्ट नम्बरहरू हामीसँग लिएको हुन्छ र उहाँलाई हामी फिर्ताको लागि उहाँलाई हामी कन्ट्याक्ट गर्नेछौँ। र लाइब्रेरीको हामीले एक्जिक्युटिभ भेरी सुन हामीले खोल्दैछ है। र हाम्रो यहाँको भाइस इन्चार्ज अनि इन्चार्ज चाहिँ हाम्रो भइसकेको छ। र
तपाईँले भन्नुभयो स्टुडेन्टको लागि त 100 रुपिस पर इयर उहाँले मेम्बरसिप लिनुहुन्छ र एसडिएफ पार्टी कार्यकर्ताहरूको लागि उहाँहरूको मेम्बरसिप जुन कार्ड छ त्यो देखाएर आम मानिसहरूको निम्ति कस्तो खालको क्राइटेरिया छ?
आम मानिसहरूको लागि उहाँले यस्तो खालको नियम चाहिँ अहिले सिस्टम चाहिँ बनाएको छैन, किनभने विशेष यो लाइब्रेरीले चाहिँ स्टुडेन्टलाई फोकस गरेकोले गर्दाखेरि आम जनतालाई सिस्टममा राख्नुको लागि त्यसको लागि पनि हामीले सिस्टमहरू लिएको छ है, त्यसको नियमहरू बनाउँदैछौँ। र अहिलेको लागि चाहिँ फिलहाल यो ओपनिङको बाददेखि चाहिँ हामीले जो जति पनि दर्शक महानुभावहरू है, स्टुडेन्टहरू जो पनि पढ्नुमा इच्छुक राख्नुभएको महानुभावहरूलाई चाहिँ हामीले उहाँको लागि चाहिँ बनाइसकेको छ है। र तर आम जनताको लागि हामीले सिस्टमहरू बनाउँदैछौँ, हजुर, बनाउँदैछौँ।
Further thank you so much for your time.
Thank you, thank you so much.
Thank you. यो उहाँहरूले जानकारी गराइसक्नु भएको छ यो लाइब्रेरीले कस्तो प्रकारले काम गर्नेछ भनेर र अन्य थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।